नमस्कार, आज हामी कुरा गर्दैछौँ एउटा यस्तो शक्तिको बारेमा जुन हामी सबैसँग हुन्छ, तर हामी मध्ये धेरैले त्यसलाई यादै गर्दैनौँ। त्यो हो सिर्जनात्मक चिन्तन। र यो कुनै कलाकार वा वैज्ञानिकहरूको मात्रै कुरा होइन है, यो त एउटा यस्तो सीप हो जसलाई जो कोहीले पनि विकास गर्न सक्छ। ल, आज हामी के के कुरा गर्छौं त? पहिले त सिर्जनात्मक चिन्तन आखिर हो के त्यो बुझ्छौं, त्यसपछि यसका विशेषताहरू के के हुन् भनेर हेर्छौं, अनि एउटा सिर्जनात्मक यात्राका 5 चरणहरू के कस्ता हुन्छन् त्यो पनि जान्नेछौं, यसका फाइदाहरू र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो सिर्जनात्मकता कसरी बढाउने भन्ने उपायहरू पनि सिक्नेछौं। आउनुहोस् सुरु गरौँ है त। एउटा प्रश्न अक्सर उठ्छ नि हैन, के सिर्जनात्मकता भनेको कलाकार, लेखक वा ठूला ठूला आविष्कारकहरू जस्ता खास मानिसहरूको मात्रै पेवा हो? के हामी जस्ता सामान्य मानिसहरू सिर्जनात्मक हुन सक्दैनन्?
अह, बिल्कुलै होइन। सत्य त के हो भने सिर्जनात्मकता हामी सबैभित्र हुन्छ। यो कुनै जन्मजात वरदान मात्र होइन, बरु एउटा मानवीय क्षमता हो जसलाई अभ्यास गरेर निखार्न सकिन्छ। यो एउटा सीप हो जुन सबैले सिक्न सक्छन्।
त्यसो भए सिर्जनात्मक चिन्तन भनेको वास्तवमा के हो त? ल, अब हाम्रो पहिलो खण्डमा यसको अर्थ के हो भनेर गहिराईमा जाउँ।
सिर्जनात्मक चिन्तन भनेको खालि नयाँ नयाँ आइडिया सोच्नु मात्रै होइन। यो त कुनै पनि समस्या वा परिस्थितिमा नयाँ बाटोहरू खोज्ने, नयाँ विकल्पहरू सोच्ने र ती सोचहरूलाई वास्तविकतामा बदल्ने एउटा पूरा प्रक्रिया हो। भन्नुको मतलब यसमा दुईटा कुरा एकदमै महत्त्वपूर्ण छन्, नयाँ सोच्ने क्षमता र सोचेको कुरालाई पूरा गर्ने हिम्मत।
यो कुनै ठूलो कुरा मात्रै होइन, हाम्रो दैनिक जीवनमै कति धेरै ठाउँमा देखिन्छ। जस्तै कुनै कम्पनीको लागि नयाँ लोगो बनाउनु, कुनै समस्याको समाधानबारे ब्लगमा लेख्नु वा आफूले गरिरहेको कामलाई अझ सजिलो बनाउने नयाँ तरिका खोज्नु। यी सबै सिर्जनात्मक चिन्तनका कति राम्रा उदाहरण हुन्।
ल, अब लागौँ हाम्रो दोस्रो खण्डतिर। सिर्जनात्मक सोचमा आखिर कस्ता गुणहरू हुन्छन्, यसका विशेषताहरू के के हुन्?
जब सोच सृजनात्मक हुन्छ तब मानिस जिज्ञासु र खुला बन्छ, जसले गर्दा नयाँ नयाँ कुरा सिक्न मन लाग्छ। यसले हाम्रो सोचाइमा विविधता ल्याउँछ अनि नयाँ कुराहरू ट्राई गर्न र जोखिम मोल्न पनि हौसला दिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसले कल्पनालाई जोड दिन्छ र हाम्रो काममा नयाँपन मतलब इनोभेसन ल्याउन मद्दत गर्छ।
कुनै पनि नयाँ आइडिया वा सिर्जना त्यो आकाशबाट एक्कासी झर्दैन। यो त एउटा यात्रा जस्तै हो जुन एउटा प्रक्रियाबाट गुज्रिन्छ। अब हामी त्यही सिर्जनात्मक यात्राका 5 चरणहरू के के हुन् भनेर छलफल गर्नेछौँ। यो यात्रा सुरु हुन्छ तयारीबाट, जहाँ योजना बनाइन्छ र विभिन्न विकल्पहरूमाथि विचार गरिन्छ। त्यसपछि आउँछ दोस्रो चरण, उद्भवन, जहाँ त्यो आइडियालाई केही समयका लागि यत्तिकै छोडिन्छ ताकि त्यो हाम्रो दिमागमा परिपक्व हुन पाओस्। अनि अचानक आउँछ त्यो आहा मोमेन्ट, जसलाई प्रदीपन भनिन्छ, जहाँ एक्कासी एउटा नयाँ विचार झिलिक्क दिमागमा आउँछ। चौथो चरणमा त्यो आइडियाले साँच्चै काम गर्छ कि गर्दैन भनेर जाँचिन्छ र अन्त्यमा कार्यान्वयन चरणमा त्यो नयाँ सोचलाई वास्तविक रूप दिइन्छ।
तर यत्रो प्रक्रिया किन अपनाउने? सिर्जनात्मक चिन्तनको अभ्यास गर्दा के के फाइदा हुन्छन् त? हाम्रो चौथो खण्डमा अब यसबारे कुरा गरौँ।
यसका फाइदाहरू त कति छन् कति। यसले हाम्रो दिमागलाई लचिलो बनाउँछ, जसले गर्दा हामी एउटै समस्यालाई विभिन्न कोणबाट हेर्न सक्छौं। यसले जटिलभन्दा जटिल समस्याको पनि फरक फरक समाधान खोज्न मद्दत गर्छ। अनि नयाँ आइडियामा काम गर्दा त सञ्चार र टिमवर्क जस्ता महत्त्वपूर्ण सिपहरू पनि आफै विकास हुन्छन्।
र यो कुरा साँच्चै नै शक्तिशाली छ। यो एउटा लाइनले नै धेरै कुरा भन्छ। सिर्जनात्मक चिन्तनले चुनौतीहरू देखेर डराउने होइन, बरु तिनलाई अवसरमा बदल्ने आँट र क्षमता दिन्छ। सायद यो नै यसको सबैभन्दा ठूलो फाइदा हो।
ल, अब सबैभन्दा काम लाग्ने कुरा गरौँ। हामीले आफ्नो सिर्जनात्मक क्षमतालाई कसरी तिखार्ने त, कसरी बढाउने? सिर्जनात्मकता बढाउन केही सरल तरिका छन्, हेरौँ है त। पहिलो, आफ्नो मनको उत्सुकतालाई कहिल्यै मर्न नदिनुहोस्। दोस्रो, नयाँ कुरा गर्दा हुने असफलताबाट नडराउनुहोस्, किनकि हरेक गल्ती एउटा सिकाइ हो। आफ्नो आत्मविश्वास बलियो बनाउनुहोस् र सिर्जनात्मक कामको लागि हरेक दिन थोरै भए पनि समय छुट्याउनुहोस्। र सबैभन्दा महत्त्वपूर्ण, सधैँ आफूलाई नयाँ नयाँ चुनौती दिएर आफ्नो क्षमताको दायरा बढाउँदै लैजानुहोस्।
एकछिन सोचौँ त, आजको ठ्याक्कै 10 वर्षपछि हाम्रो संसार कस्तो होला?
हाम्रो जीवन, समाज र प्रविधिमा कस्ता कस्ता अचम्मका परिवर्तनहरू आइसकेका होलान्?
त्यसको जवाफ अन्त कतै छैन। त्यो भविष्यको निर्माण अरू कसैले होइन, हामी सबैको यही सृजनामा लुकेको छ। हाम्रो सामूहिक सृजनात्मक सोचले नै आउने भोलिको संसारलाई आकार दिनेछ।